यसपालिको जिटिए चुनावमा मिरिक थर्बुक डुक्टिन 24 नम्बर समष्टिबाट विजय हासिल गरेका उम्मेद्वार तथा नवनिर्वाचित सभासद मिलेश राईलाई आज यहाँको कृष्णनगर स्थित चुनाव कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टिका नारी शक्ति अनि युवा शक्तिले खदामाला पहिराएर बधाई तथा शुभकामना प्रकट गरे। यस क्रममा पत्रकारहरूसँग कुरा गर्दै समष्टि नारी अध्यक्ष किरण सुब्बा भुटियाले भनिन्, मिलेश राईले चुनावमा विजय हासिल गरे तापनि मणिपुरको नौनी जिल्लामा भारतीय सेनाहरूको निधन भएको कारण शोकमा परेको हुँदा उनलाई बधाई दिन सकिरहेका थिएनौँ। यसैले आज एक सामान्य कार्यक्रम बीच नै उनलाई हामीले जितको निम्ति बधाई दिएका छौँ भने आगामी दिनका लागि शुभकामना पनि दिएका छौँ। यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि सदस्य ओमकार सुब्बाले चुनावमा जित हासिल गरेका मिलेश राईले आगामी 5 वर्षमा धेरै विकासमूलक कार्यहरू गर्ने कुरोमा आफूहरू विश्वस्त रहेको बताउँदै राईले विगतमा पनि धेरै कार्यहरू गर्दै आइरहेको र उनले भविष्यमा पनि यस्ता धेरै सकारात्मक कार्यहरू गर्ने विश्वास गरेर नै चुनावमा भारी मतले विजय हासिल गरेको बताए। यस क्रममा नवनिर्वाचित सभासद मिलेश राईले आफूलाई विजय हासिल गराएकोमा समष्टिका सम्पूर्ण जनसाधारणलाई आभार प्रकट गर्दै यो जित केवल आफ्नो एकल जित नरहेको र समष्टिवासीको जित रहेको बताए। उनले आगामी दिनमा बेरोजगार, यातायात, शिक्षा, स्वास्थ्य अनि समष्टिवासीको बुनियादी समस्याहरूको समाधान गर्ने कुरोमा जोड दिनेछु भन्दै कुनै मतभेद बिना नै काम गरेर अघि बढ्ने राईले दावी गरेका छन्।
आज म यो जुन हामीले प्रोग्राम चाहिँ है 24 नम्बर समष्टिको युथ शक्ति अनि नारी शक्ति बुथ लेभलको आयोजनामा हामीले एउटा है हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 24 नम्बर समष्टिका अध्यक्ष हुनुहुन्थ्यो मिलेश राईज्यू, तर अहिले उहाँ अहिले नवनिर्वाचित सभासद भएर जानुभएको छ र उहाँ जब है उहाँ विजयी भए हुनुभयो, तर यो हामीले यो प्रोग्राममा चाहिँ भव्य रूपमा गर्ने हाम्रो योजना थियो। तर जुन मणिपुरमा ल्यान्डस्लाइड भएर हाम्रो गोर्खे सन्तानहरू शहीद भएको कारणले गर्दाखेरि हामीले यो प्रोग्रामहरू हामीले गर्न सकेनौँ। किनभनेदेखिलाई हाम्रो सभासदज्यूको पनि उहाँ आफन्त हुनुहुन्छ विशाल छेत्री है, उहाँ आफ्नै घरमा परेको कारणले गर्दाखेरि पनि हामीले यो प्रोग्रामहरू भव्य रूपले मनाउन सकेनौँ। र आज हामीले जस्तै है उहाँसँग हामीले भेटघाटै गर्न सकेका थिएनौँ र हामीले धेरैलाई खबर गर्न पनि सकेनौँ। र हामीले आज चाहिँ जस्ट एउटा बधाई उहाँलाई दिनको निम्ति मात्रै यो एउटा छोटो प्रोग्राम हामीले राखेका थियौँ। र आउने दिनमा चाहिँ हामी अब एउटा है सम्वर्धनाको कार्यक्रम हामी भव्य रूपले मनाउने हाम्रो योजना छ।
तपाईँहरूले आज बधाई कार्यक्रम सम्पन्न गर्नुभयो होइन? अब सभासद, निर्वाचित सभासदको पक्षबाट के कस्तो कार्यहरू हुने भन्ने कुरोमा कतिको विश्वस्त र कस्तो कार्यहरू होस् भन्न चाहनुहुन्छ तपाईँहरू?
सर्वप्रथम त नमस्कार है। जुन अहिले हजुरले क्वेसन गर्नुभयो, हाम्रो जुन अहिले अब सभासद जो हामीले बनाएर पठाएको छौँ, उहाँ एकदमै सक्षम हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी पूर्ण विश्वस्त छौँ कि उहाँले जो यो भोटभन्दा अगाडि जुन जुन वचन दिनुभएको छ अवश्य उहाँले पुरा गर्नुहुनेछ भन्ने चाहिँ हामी पूर्ण विश्वस्त हामी राख्दछौँ।
तपाईँहरूले
यो विषयमा एकदमै एकदमै हामी विश्वस्त छौँ। एकदमै तीव्र गतिमा उहाँले गर्नु सक्नुहुन्छ, किनभने उहाँमा त्यो पूर्ण क्षमता छ भनेर नै हामीले उहाँलाई विजय बनाएर पठाएको। यसले गर्दा हामी पूर्ण विश्वस्त एकदमै हामी आशावादी छौँ।
निर्वाचित भए पश्चात है, सभासद नवनिर्वाचित सभासद भए पश्चात आज पहिलोपल्ट यहाँलाई 24 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति अनि युवा शक्तिको पक्षबाट बधाई अनि शुभकामना दिने कार्यक्रम सम्पन्न भयो, के भन्न चाहनुहुन्छ?
नमस्कार। र अन्तर्हृदयबाट नै धन्यवाद दिन चाहन्छु मेरा पार्टीका वरिष्ठ नेतृत्वगणलाई, किनभने उहाँहरूले जुन सोच बनाउनु भयो, विगत 2-4 दिन अगाडि मात्रै हामी देश नै शोकाकुल थियौँ, कारण मणिपुरमा जुन प्रकारको प्राकृतिक आपतमा हाम्रा वीर जवानहरू, वीर जवान सपुतहरू जसरी उहाँहरूले प्राणको आहुति दिएर देशको निम्ति आफ्नो प्राणको बाजी दिनुभयो, त्यसले गर्दा हामी शोकाकुल थियौँ देश नै। र आज आएर हामी नवनिर्वाचित सभासदहरू त्यो कुरामा अब लागि परेका थियौँ है। र त्यो भित्र मेरो आफ्नै पनि फुपूको छोरा पर्न गयो, त्यसले गर्दा हामीले यो कुनै पनि कार्यक्रमहरू गर्न सकिरहेका थिएनौँ। म धन्यवाद दिन्छु मेरो नारी शक्तिलाई, म धन्यवाद दिन्छु मेरो युवा शक्तिलाई अनि सम्पूर्ण मेरा प्रतिनिधि टोलीलाई, जसले चाहिँ यति ठुलो माया आज मलाई दिनुभयो है। र यो अब हाम्रो ठुलो जिम्मेवारी छ, सम्पूर्ण टोलीको नै म यो जित भन्दैछु। त्यसले गर्दा यो सर्वप्रथम उहाँहरूले जुन चाहिँ माया दिनुभएको छ त्यसको लागि म अन्तर हृदयबाट नै मेरो प्रतिनिधिवर्गलाई धन्यवाद दिन चाहन्छु।
मणिपुर ल्यान्डस्लाइडले गर्दाखेरि विजय र्यालीहरू पनि ठप्प भयो है, रोकिएर गयो र यसरी नै तपाईँलाई 24 नम्बर समष्टिबाट धेरैजनाले मत दिएर, मत खसालेर आफ्नो मत अधिकार प्रयोग गरेर विजयी तुल्याएका छन्। उनीहरूको निम्ति धन्यवाद, एउटा विशेष धन्यवाद कार्यक्रमहरू रहन्छ कि रहँदैन र कहिले हुने?
एकदमै त्यो त अब हेर्नुहोस् मैले गर्नुपर्छ, किनभने ती बुवा आमाहरूको आशीर्वाद लिएर म यसपालि सभासद बनेको छु है। र उहाँहरूको अधिकार, मैले अधिकार भनेको छु उहाँहरूको, त्यो अधिकारलाई मैले त्यसै खेरो फाल्न दिनुहुन्न, त्यो बन्छ। तर जुन प्रकारले आज हामी देश नै शोकाकुल छौँ, त्यसले गर्दाखेरि यो 2-4 दिनपछि हामी हाम्रो जुन चाहिँ शपथ ग्रहण समारोह हुन्छ, त्यस पश्चात हाम्रो यो कार्यक्रमहरू अवश्य नै रहन्छ। अनि यो च्यानलबाट आज पनि म ती आमा बुवा, ती दाजुभाइ दिदीबहिनी जसले चाहिँ मलाई उहाँहरूको बहुमूल्य मत दिएर आज भएको छ, उहाँहरूलाई यो च्यानलबाट भए पनि आज म अन्तर हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको दलागनमा जसरी म हिजो तपाईँहरूको आशीर्वाद र अधिकार माग्न आएको थिएँ, त्यसरी नै भोलिको दिनमा हामीले जुन दिन शपथ लिन्छौँ, शपथ लिए पश्चात म तपाईँहरूको दलागनमा आएर अब हामी त्यो कर्मभूमिमा फेरि उतार्नु छ। जुन कामहरू, जुन सोचहरू बनाएर हामीले तपाईँहरूको मत अधिकार लिएका छौँ, त्यसको लागि म अवश्य नै तपाईँहरूको दलागनमा आएर नै धन्यवाद दिनेछु। मा पुगिसके पश्चात त हेर्नुहोस्, अब त्यो सभा हो, जिटिए सभाभित्र आफ्नो आफ्नो एउटा तबतबकाका अवधामा हामी हाम्रा सभासद महोदयहरू बस्नुहुन्छ, चेयरम्यान, भाइस चेयरम्यान है, जिटिए सभाको सभापति। र त्यस पश्चात हाम्रो कार्यप्रणाली सुरु हुन्छ। तर मैले जुन आफ्नो क्षेत्रको लागि जुन कुरा देखेको छु, बोलेको छु, म चाहिँ त्यही कुरामा पहिला फोकस गर्नेछु। जस्तो प्रकारले भयो बेरोजगार समस्या, जस्तो प्रकारले बुनियादी गाउँको समस्याहरू है, ट्रान्सपोर्टको विषयवस्तु, हेल्थको विषयवस्तु, एडुकेसनको विषयवस्तु, यही कुराहरूमा म सर्वप्रथम मेरो सभाभित्र बोल्नेछु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, जसले पनि मलाई तपाईँहरूको मताधिकार दिएर यो क्षेत्रको एउटा विकासको लागि, यो क्षेत्रको बुनियादी समस्याहरूको समाधानको लागि जुन अधिकार तपाईँहरूले दिनुभएको छ है, र अब हामी कर्मभूमिमा उतार्नु छ। र जसले पनि भोट मलाई दिए या दिएनन्, त्यो हाम्रोबाट अब छुट्याएर काम हुने छैन है। हामी हाम्रो क्षेत्रमा एउटा ठुलो सोच लिएर, एउटा ठुलो कर्म गर्ने सोच लिएर आएका छौँ र सबैमा एउटा शान्तिको प्रतीक, हाम्रो क्षेत्र शान्ति रहोस्, पहाड नै शान्ति रहोस्, अनि शान्ति रह्यो भने सम्पूर्ण कुरा हुन्छ भन्ने जुन हामीले हिजो पनि भन्दै थियौँ र आज पनि भन्न चाहन्छौँ। र भोलिको दिनमा हामीले जुन कुराहरू पनि बोलेको छौँ त्यो कार्य रूपमा परिणत गर्ने उहाँलाई यो च्यानलबाट म जनाउन पनि चाहन्छु।